गण्डकी प्रदेशको युवा तथा खेलकुद मन्त्रालयको आयोजनामा राष्ट्रिय 9 साइड भेटरान फुटबल प्रतियोगिता सुरु भएको छ। युवा तथा खेलकुद मन्त्री राजीव गुरुङको कप्तानीमा खेलेको मनाङ मर्स्याङ्दी क्लबले जितेको छ। मनाङ भेटरान टिमले पोखराको दीप युनाइटेडलाई 5-3 गोल अन्तरले पराजित गरेको हो। मनाङका कर्मा छिरिङ गुरुङले ह्याट्रिक गरे।
दिन गइरहेको छु।
2 र 6 मिनेटमा वीरबहादुर गुरुङले गोल गरेर दीप युनाइटेडको लाई अगाडि बढाएका थिए।
होमबहादुर राणा जर्सी नम्बर 5 वर्ष 47, कृष्णबहादुर गुरुङ जर्सी नम्बर 2 वर्ष 46, सुमन लोचन जर्सी नम्बर 3 वर्ष 43, दलबहादुर लामा जर्सी नम्बर 8 वर्ष 43, शिवराज गुरुङ जर्सी नम्बर 4 वर्ष 40, मोहन गुरुङ जर्सी नम्बर 12 वर्ष 60, वीरबहादुर गुरुङ जर्सी नम्बर 10 वर्ष 43, क्याप्टेन होमबहादुर गुरुङ जर्सी नम्बर 11 वर्ष 53, भीमबहादुर पुन जर्सी नम्बर 0 गोलकिपर वर्ष 50, विशाल गुरुङ जर्सी नम्बर 9 वर्ष 44, पूर्णबहादुर गुरुङ जर्सी नम्बर 7 वर्ष 54, राप्रे गुरुङ जर्सी नम्बर 6 वर्ष 40, चिनबहादुर गुरुङ जर्सी नम्बर 13 वर्ष 60।
खेलको 13औं मिनेटमा मनाङका लागि कर्मा छिरिङ गुरुङले गोल फर्काए। खेलको 40औं मिनेटमा दीप युनाइटेडका लागि दलबहादुर लामाले गोल गरे। 42औं मिनेटमा मनाङका कर्मा छिरिङले व्यक्तिगत दोस्रो गोल गरे। 48औं मिनेटमा पाएको पेनाल्टीलाई सदुपयोग गर्दै कर्माले ह्याट्रिक पुरा गरे। 60औं मिनेटमा सुमन मान श्रेष्ठले गोल गर्दै जितको आशा जगाउँदै 61औं मिनेटमा सुमन श्रेष्ठले गोल थप्दै मनाङको जित सुनिश्चित बनाएका हुन्। मनाङका कर्मा प्लेयर अफ the match घोषित भए। प्रतियोगितामा सिमरा भेटरान टिम अनुपस्थित भएपछि पोखराको सङ्गम भेटरान अन्तिम 8मा प्रवेश गरेको छ। गण्डकी प्रदेश युवा तथा खेलकुद मन्त्रालयको आयोजनामा सञ्चालित प्रतियोगिताको उद्घाटन गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीले गर्नुभएको थियो।
टिम प्रशिक्षकमा हुनुहुन्छ नेकबहादुर गुरुङ राई, टिम व्यवस्थापकमा हुनुहुन्छ कुमार गुरुङ। यस्तै गरेर मनाङ मर्स्याङ्दी भेटरान मनाङको तर्फबाट खेल्नुहुने खेलाडीहरूको परिचय यस प्रकार रहेको छ।
प्रतियोगितामा 18 टोलीको सहभागिता रहेको छ। पोखरा, काठमाडौँ, हेटौँडा, वालिङ लगायतका सहरबाट भेटरान टोलीको प्रतिस्पर्धा रहेको छ।
माननीय राजीव गुरुङ
प्रतियोगिता विजेताले नगद 3 लाख, उपविजेताले 1,50,000, दुई सेमिफाइनलिस्ट टोलीले नगद 30,000, सर्वोत्कृष्ट खेलाडीले नगद 20,000 तथा उत्कृष्ट 5 विधाका खेलाडीहरूले नगद 15,000 रुपियाँ प्राप्त गर्ने बताइएको छ।
जो गण्डकी प्रदेशको खेलकुद मन्त्री हुनुहुन्छ, जर्सी नम्बर 4 वर्ष 50 प्लस, सोनाम गुरुङ जर्सी नम्बर 12 वर्ष 48, अमित प्रसाद प्रधान गोलकिपर जर्सी नम्बर 1 वर्ष 43, टासी छिरिङ जर्सी नम्बर 10 वर्ष 49, कर्मा घले जर्सी नम्बर 30 वर्ष 48, चन्द्रबहादुर राई जर्सी नम्बर 6 वर्ष 41, कान्छा घले जर्सी नम्बर 2 वर्ष 50, सुमन मान श्रेष्ठ जर्सी नम्बर 21 वर्ष 46, सुब्रत ढुङ्गेल जर्सी नम्बर 8 वर्ष 43, सुमन श्रेष्ठ जर्सी नम्बर 14 वर्ष 42, सोनाम गुरुङ जर्सी नम्बर 11 वर्ष 42, कर्म छिरिङ गुरुङ वर्ष माफ गर्नुहोला जर्सी 7 वर्ष 48, शरद गुरुङ जर्सी 5 वर्ष 48, यस्तै गरेर टासी छिरिङ घले जर्सी नम्बर 18 वर्ष 49।
हिजो भएको पहिलो खेलमा बगर भाइ खलकले वालिङ भेटरान टिमलाई 5-1 को गोल फराकिलो अन्तरमा पराजित गरेको थियो। यस्तै गरेर दोस्रो खेलमा लेकसाइड भेटरान टिमले जितेको छ। उसले पोखरा भेटरानलाई 1-0 पराजित गरेको हो।
टिम प्रशिक्षकमा हुनुहुन्छ राजु गुरुङ भने टिम व्यवस्थापकमा हुनुहुन्छ मनोज केसी। र उक्त खेल सञ्चालन गर्दै हुनुहुन्छ सन्तोष, राष्ट्रिय रेफ्री सन्तोष गुरुङ र राष्ट्रिय रेफ्री रेशम गुरुङ।
गेल त पुरै दर्दमा लास्ट छ। गेल दर्दमा लास्ट छ गोल त।
फोर्थ अफिसियलमा हुनुहुन्छ राष्ट्रिय रेफ्री भक्त गुरुङ, राष्ट्रिय रेफ्री भक्त गुरुङ र जुरी मेम्बरमा हुनुहुन्छ आनन्द रञ्जित र हेम गुरुङ। अहिले भइरहेको खेलमा दीप युनाइटेड पोखराको तर्फबाट एक गोल हुन पुगेको छ र उक्त गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 10 का वीरबहादुर गुरुङ।
दौडिन सक्दो रहेछ।
हालसम्मको नतिजा दीप युनाइटेड भेटरान एक गोल, मनाङ मर्स्याङ्दी भेटरान गोल गर्न पाएछ। धन्यवाद।
जुन एउटा गरिलो इतिहास नागरिक पुस्तकबाट हामीले कायम गर्न सक्यौँ। वास्तवमा यो धेरै नै महत्त्वपूर्ण जिम्मेवारी, धेरै नै महत्त्वपूर्ण कार्यक्रममा नेपाल सरकारले सम्झना नसके पनि गण्डकी प्रदेश सरकारले प्रमाणपत्रबाट सम्मान गर्ने कार्यक्रमलाई यस सन्दर्भमा हामीले सोच्यौँ।
त्यहाँ फोटो खिच्न फेरि तछाड मछाड।
कार्यक्रम अलि लामो भयो, त्यसको लागि म क्षमा चाहन्छु। अब हामी हाम्रो खेल कार्यक्रमलाई हामी अगाडि बढाउनको लागि म जोड्न चाहन्छु।
युवा तथा खेलकुद मन्त्रालय
अब हाम्रो खेलाडीहरूले मैदानभित्र प्रवेश गर्दै हुनुहुन्छ।
फुटबल प्रतियोगिता सुरु हुँदैछ।
हाम्रो प्राविधिक साथीहरूले आफूलाई
उद्घाटन खेलमा युवा तथा खेलकुद मन्त्री दीपक मनाङे सहित मैदानमा उत्रिँदै हुनुहुन्छ है।
खेल सञ्चालनको लागि
राजीव गुरुङ, दीपक मनाङ।
अगाडि बढाइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। सबै उमेर समूहकाले खेल खेल्न सकिन्छ भन्ने सन्देश गण्डकी प्रदेश सरकार युवा तथा खेलकुद मन्त्रालयले यो कार्यक्रम आयोजना गरेर एउटा गरिलो सन्देश दिएको छ र पहिलो पटक नेपालमै प्रथम राष्ट्रिय 9 साइड भेटरान प्रतियोगिता प्रारम्भ भएको म जानकारी गराउँदै खेल सञ्चालन भएको र प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई, खेलाडीहरूलाई परिचयको लागि अगाडि भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
होइन,
क्याप्टेन।
दुईटा क्याप्टन भयो त, एउटाले ग्रिन लगाएको छ।
केशव पाठकले मन्त्रालयले आयोजना गरेको हो नि।
सरकार हँ?
आज यही मेन फोटो यही हाल्नुपर्छ क्या हो? आज मेन फोटो मेरो यही जाने।
ल ल ल ल जास् फेरि ल।
दाइ क्याप्टेन जहिले पनि फर्स्टमा हुन्छ थाहा छैन तपाईँलाई?
त्यो हो कि रे?
उता नि हरियो लगाएको
के त नि गुरु?
तिन तिनजना प्रदेश सरकारको मन्त्री हुनुहुन्छ नि। सहारामा पनि आउँदैन। ठुलो गाडी खेलाडी
खेल खेल खेल। ए माथि पिएच पनि खेल्नु।
त्यति बसेको मात्रै हो, आफ्नो खेलाडी भएपछि पर्छन् भनेर नपढ्नु, त्यति त अनुशासन कायम गर्नु।
सेनाले शुभकामना छ भनेर बधाई छ भने।
प्रदेश सरकार।